हरेक दिन विभिन्न अर्गनाइजेसनका विभिन्न भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा आइएनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यो जबमा अप्लाई गर्न सकिन्छ र कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ भने कृपया हाम्रा भिडियोहरूलाई, हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। धेरैभन्दा धेरै लाइक र कमेन्टहरू गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरूमा भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ नर्थ साउथ कलेक्टिभ रहेको छ। यो नर्थ साउथ कलेक्टिभ भनेको नेपालमा काम गर्ने एउटा एनजिओ। यो अर्गनाइजेसनले विशेष गरी यो सोसल जस्टिस र सोसल जस्टिसमा काम गर्छ, जसले इभिडेन्स बेस्ड रिसर्चहरू गर्ने कामहरू चाहिँ गर्छ है त। र अहिले यो अर्गनाइजेसनलाई एउटा प्रोजेक्टको लागि चाहिँ रिसर्च प्रोग्राम अफिसर चाहिएको छ। यो मिड लेभलको पोजिसन एकजना, यो चाहिँ जनकपुरको लागि रहेको छ। सेवा सुविधा छलफल संस्थाको नियमअनुसार आपसी समझदारीमा हुन्छ भनेको छ। यसमा हामीले जुन 25 सम्म अप्लाई गर्न सकिन्छ। अब यसले के गर्ने हो त नि भन्दा यो चाहिँ एउटा रिसर्चमा पनि सिनियर लेभलको प्रोग्राम अफिसर भएको हुनाले नेपालमा एउटा मधेस प्रोभिन्समा चल्दै गरेको एउटा प्रोजेक्ट छ जुन पोलिटिकल इकोनोमिक्स र फरेन लेबर माइग्रेसन भन्ने यो प्रोजेक्ट अन्तर्गत यो पोजिसनले काम गर्नुपर्ने हुन्छ, जसमा विभिन्न किसिमका कम्प्रिहेन्सिभ पोलिटिकल इकोनोमिक्सहरूलाई एनालाइसिस गर्ने, जसमा विदेशमा बसेका अथवा बाहिर गएका व्यक्तिहरूको आर्थिक अवस्था कस्तो खालको छ भनेर क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्चहरू कलेक्सन गर्दै त्यसलाई चाहिँ भनौँ न एउटा क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्चहरू कलेक्सन गरेर त्यसलाई चाहिँ इभिडेन्स बेसमा चाहिँ नि त्यहाँको पोलिटिकल इकोनोमिक्सको अवस्था के छ भनेर पत्ता लगाउने त्यसको सम्बन्धित कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। त्यो जिल्लामा रहेका रिलेटेड स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन गर्ने र कम्युनिकेसन गर्ने कामहरू गर्नुपर्ने हुन्छ र हाई लेभलको रिपोर्ट तयार गर्ने र त्यो रिपोर्ट इभिडेन्स बेसमा तयार गरेको रिपोर्ट स्टेक होल्डर्सहरूलाई, पालिकाहरूलाई सब्मिट गर्ने काम चाहिँ यो पोजिसनले गर्नुपर्ने हुन्छ र विभिन्न किसिमका एडभोकेसी र अवेरनेसका क्याम्पेनहरू सञ्चालन गर्नुपर्ने हुन्छ भनेको छ। कस्तो व्यक्तिले यो पोजिसनमा अप्लाई गर्न सकिन्छ त नि भन्दा economics, development study, sociology, political science लगायतका सब्जेक्टहरूमा मास्टर्स डिग्री गरेको र 3 वर्ष यो फिल्डमा काम गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। विभिन्न किसिमका रिसर्चहरू गरेको, क्वालिटेटिभ क्वान्टिटेटिभ रिसर्चहरू गरेको, रिसर्च मेथोडोलोजीहरूको बारेमा चाहिँ नलेज भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ। पोलिटिकल इकोनोमिक र त्यसको फ्रेमवर्कको बारेमा चाहिँ नलेज हुनुपर्छ भनिएको छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनेको छ है त। अब यसमा अर्को पनि पोजिसन छ, त्यो हेरौँ हामीले, त्यसपछि हामी अप्लाई कसरी गर्ने भनेर छलफल गर्छौँ। अर्को भनेको फाइनेन्स एसोसिएट चाहिएको छ एकजना, यो पनि जनकपुरको लागि नै रहेको छ। सेम डेटमै हामीले जनवरी 25 सम्म, सरी जुन 25 सम्म अप्लाई गर्न सकिन्छ। र यो फाइनेन्स एसोसिएटले चाहिँ नि फाइनेन्सियल ट्रान्जेक्सनहरू, बजेट, त्यसका एक्सपेन्डिचरहरू के छ भनेर त्यसलाई ट्र्याकिङ गर्ने, त्यसको रिपोर्टिङ गर्ने कामहरू गर्नुपर्छ। फाइनेन्सियल डकुमेन्टहरूलाई प्रिपेयर गर्ने अनि त्यसलाई चाहिँ एनालाइसिस गर्ने र त्यसमा सपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। एडमिनिस्ट्रेटिभ पार्टसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, विभिन्न किसिमका सेड्युलिङहरू अनुसार चाहिँ कामहरू सक्नुपर्ने हुन्छ र टिमसँग, लाइन एजेन्सीहरूसँग कोअर्डिनेसन र राम्रो कोलाबोरेसन गर्नुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई फाइनेन्स, अकाउन्ट, बिजनेस एडमिनिस्ट्रेसन लगायतका सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र नेपालको एनजिओ आइएनजिओहरूमा काम गरेको हुनुपर्छ भनेको छ। फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्सियल पोलिसीहरूको बारेमा नलेज हुनुपर्छ। एमएस अफिस अनि एक्सल, वर्ड एक्सल, पावर पोइन्टको बारेमा नलेज हुनुपर्छ र इङ्ग्लिस नेपालीमा रिपोर्टिङ र कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। यो अर्गनाइजेसनमा अर्को पनि पोजिसन रहेको छ, जुनियर रिसर्च प्रोग्राम एसोसिएट भनेर एकजना, यो पनि जनकपुरकै लागि नै रहेको छ। र यसमा हामीले यो पोजिसनले चाहिँ नि फिल्ड लेभलमा बसेर विभिन्न किसिमका हेल्थ डेस्क रिसर्चहरू गर्दै पोलिटिकल इकोनोमिक्स र सोसल फ्याक्टरहरूको अवस्था के छ, कसले कस्तो खालको सोसल फ्याक्टरले पोलिटिकल इकोनोमिक्सलाई प्रभाव पारेको छ भनेर यसले हेर्ने काम गर्दछ। विभिन्न किसिमका क्वान्टिटेटिभ र क्वालिटेटिभ डेटाहरू विभिन्न माध्यमबाट खोज्दै त्यसलाई एनालाइसिस गर्ने काम चाहिँ गर्दछ। लाइन एजेन्सीहरू, लोकल स्टेक होल्डर्सहरूसँग चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम यो अर्गनाइजेसनले गर्ने गर्दछ र विभिन्न किसिमका पोलिसीहरूसँग सम्बन्धित रहेर रिपोर्टहरू तयार गर्ने र एडभोकेसी र अवेरनेसका क्याम्पेनहरू सञ्चालन गर्ने काम गर्छ भनेको छ। यसमा अप्लाई गर्नलाई इकोनोमिक्स, पोलिटिकल साइन्स लगायतका सब्जेक्टहरूमा, इन्टरनेसनल डेभलपमेन्ट सब्जेक्टहरूमा ब्याचलर डिग्री गरेको अथवा मास्टर्स गरेको हुनुपर्छ भनिएको छ। यो क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटा एनालाइसिसहरू गर्न सक्ने स्किल हुनुपर्छ भनेको छ। यो इकोनोमिक्स फ्रेमवर्कको बारेमा नलेज हुनुपर्छ भनेको छ भने यो लेबर माइग्रेसनमा कस्ता खालका इस्युजहरू अलिकति बढी फेमिलियर छन् भन्ने बारेमा नलेज हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ। नेपालको पोलिटिकल भनौँ न त्यो सङ्घ संस्थाहरूसँग बसेर काम गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनिएको छ। यो सबै पोजिसनहरूमा हामीले जुन 25 भित्र अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला यो भिडियोलाई हेर्नुहोला। यसको लिङ्क मैले यही भिडियोको तलपट्टि नम्बर 1मा चाहिँ राखेको छु। त्यो लिङ्क हेरिसके पछाडि डिटेल भ्याकेन्सी हेर्नुहुन्छ हजुरहरूले। यहाँ तलपट्टि अप्लाई now भन्ने बटन छ, हजुरहरूले केही पनि गर्नु पर्दैन। एउटा सिभी र कभर लेटर बनाउनु होला र जुन 25 भित्र अर्गनाइजेसनको यो इमेल ठेगाना है मैले यहाँ देखाएको छु, mscjanakpur@gmail.com। फेरि रि गरेँ, nscjanakpur@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो भन्ने मेरो अपेक्षा हो। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दछु र यो भिडियो हेर्नेका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।